हेलो साथीहरू नमस्ते, welcome to my new vlog. आज चाहिँ नयाँ भिडियो लिएर आएको छौँ। सधैँभन्दा आज फरक हुनेवालो छ भिडियो। चाहिँ कस्तो छ भने तमलाई म भन्नु होइन, सुरुमै भनिदिनु हो। आज चाहिँ म प्रकृतिसँग र त्यहाँ बनाएको मनोरञ्जनको सामग्रीसँग चाहिँ घुलमिल हुन थाल्यो होइन। म चाहिँ कोरियाको छुङछुङ नामको आसानको एक जङ्गलमा छु। अहिले चाहिँ जङ्गलमा मेरो भ्रमण हुन छ। छान लाग्दा अरे नि यार अति होइन। अब यहीभित्र के के हुन्छ दृश्यहरू चाहिँ तमलाई देखाउनै रहौँ गाइज। तर यो बाटो हो कि होइन म कन्फ्युज छु होइन। म्यापले यही देखाएको छ होइन। तर इन्ट्रेस्टिङ ठाउँ लागेको छ मलाई चाहिँ। कोही छैन कि मान्छे, एक्लै छौँ, एक्लै हिँड्टाऱ्यो होइन। अगाडि कहाँ कहाँ दृश्य देखिनान्, केही अनौठो हुन्छ के हुन्छ यहाँका सब घटना परिघटना यहीभित्र जे जे घट्टान् तमलाई म आज देखाउने हो होइन। तम हेर्दो पड्यो आजको मेरो भिडियो चाहिँ। Stay tuned guys, keep watching, keep loving. मेरो आजको जङ्गलतिरको यात्रा, हाइकिङ पनि छ, थोरै हाइकिङ पनि। मैले यो ठाउँ क्या रोजेँ भने यहाँ चाहिँ अलि आर्टिफिसियल तरिकाले पनि केही सजाएको छ, प्राकृतिक पनि छ। र यही भित्रै थप कुरा तमलाई भनौँ, यहाँ चाहिँ हाइकिङ गर्नु पर्ने हुनाले म लगभग 1 घन्टा जति हिँड्थ्यौँ क्या टार्गेटमा पुग्दा। तै पछाडिको दृश्य देखाउनु। Stay tuned guys, keep watching. म हिँड्दा हिँड्दा यसो थकाइ लागिसक्यो, अहिले खतम भइरहेको छैन। मेरो क्यामेराले मलाई अहिले फोकस गरेन कि हो यार, कहाँ गयो क्यामेरा? यो भइरहेको छ कि पसिना निकाल्दैछु पुरा शरीरमा होइन। बिहान नुहाइरहेको हो नि त होइन। तैपनि म चाहिँ अहिले हिँड्दा हिँड्दा होइन उकालो छ नि त, अझै कति टाइम लाग्छ थाहा छैन होइन। तर इन्जोय the moment, enjoy गरिरहेको छु। यो चाहिँ यार अवस्था। यात्रामा छु साथीहरू। अहिले चाहिँ म यङिनसानको पहाडको मध्य भागमा पुगेको छु। तमलाई ब्याकग्राउन्डमा देखाउनु, एकदमै यहाँ बाटो एकदमै रमाइलो छ। काठै काठको डिजाइन बाटो टक्क बनाएको छ। साइडमा चाहिँ तमलाई यहाँ क्यामेराले, यहाँ चाहिँ पिच रोड छ, गाडी हिँड्ने छुट्टै बाटो छ होइन। योभन्दा हाम्रो हिँड्ने बाटो चाहिँ यसो बनाएको छ कि यो बाटो हिँड्दा मजा लाग्दैन। म लगभग 1.5 घन्टा जति यात्रा हारेँ होइन। तर अझै पनि जोस जागर चाहिँ कम भएको छैन होइन। पसिनाले पुरा भिजिसकेको थिएँ होइन। जब यो बाटो देख्दौ, इसा बाटाहरू चिल्लो काठले बनाएको बाटो छ नि त, यात्रा अरे त छुट्टै मजा हुन्छ क्या। त्यही पछाडि त यो सब आफै सरिया जो हुन्छ क्या। यो चाहिँ कोरियाको यङिनसान पहाडमा चढ्ने बेलाको रमाइलो पल तमलाई मैले कहिदिएँ गाइज होइन। अब बाँकी टुप्पोमा पुगियासम्मको मेरो दृश्यहरू के कहाँ हुनान् होइन, त्यो पनि देखाउनै रौँलो। तमले चाहिँ पुरा भिडियो हेर्या, स्टे ट्युन। म चाहिँ माथि पुगियासम्मका दृश्यहरू त कहीँ त दुख्छ नै। आज चाहिँ स्ट्यान्डले मलाई थोडा साथ दिएको छ, अलिक फ्रेस पनि भइरहेको छु म चाहिँ स्ट्यान्ड हुनाले। ओके गाइज, किप वाचिङ। यात्रा जारी छ गाइज। यहाँदेखि चाहिँ पछाडितिर चाहिँ आसान पहाड पुरा देखिन छैन। यो चाहिँ पुरै आसान चाहिँ समुद्र पनि देखिएको छ। अहिले तमलाई जुम गऱ्यो भने उता टाढा टाढाको दृश्य पनि देखिन छ। यहाँदेखि रमाइलो दृश्य देखिएको छ होइन। तमलाई चाहिँ अझ नजिकदेखि देखाउनु म। टाढा टाढाको दृश्यहरू चाहिँ मस्तले देखिएका छन् क्या। यहाँदेखि चाहिँ अलि जङ्गलदेखि यो नजरा चाहिँ मलाई बवाल लागेको छ होइन। यहाँ हेऱ्यो भने अलि एकान्त ठाउँमा चाहिँ यो आसान बजार चाहिँ पुरा क्लियर चाहिँ देखिन सकिन्छ। मस्त भइरहेको छ मलाई चाहिँ अहिले चाहिँ होइन। यसो छ नजरिया। Stay tuned guys. उ त्यो टाढा टाढामा चाहिँ समुद्र देखिने रहेछ कि। अनि दृश्य चाहिँ यहाँ कहीँ छ। जति हिँड्यो उति रमाइलो हुने अवस्था आएको छ अहिले चाहिँ। किनकि बाटै त छ क्या यहाँको होइन। जति जति हिँड्यो हिँड्यो लाग्दा कि अब म हिँडेर लगभग 90 मिनट क्रस भइसकेको छ क्या। तर पनि अझ अझ हिँडौँ हिँडौँ भन्ने लागेको छ होइन। फाइनल डेस्टिनेसन पुगेको छैन गाइज म चाहिँ होइन। थकाइ त लाग्यो हुनाले तैपनि मेरो थकाइको त्यति महसुस भएको छैन। यात्रामा एक्लै छु फेरि है। रमाइलो त यहाँ लाग्छ। झोला नि के होला, झोला नि केही छैन, खालि ती क्यामेरा आइटमहरू मात्रै छन् होइन। जोस जागर चाहिँ घट्दैन क्या म हिँड्ने बेला चाहिँ होइन, कति घटिया छैन। आज चाहिँ त अब चाहिँ लास्ट लास्टतिर पुगेका छौँ गाइज होइन। जङ्गल घनघोर जङ्गल छ क्या, एकदमै भारी घना जङ्गल रहेछ यहाँ चाहिँ। तमलाई हाम्रो अहिले वन गया जस्तो मलाई याद आउँछ क्या कहिलेकाहीँ हिँड्ने बेला। मलाई अहिले वनका नाम सम्झना थियो क्या, बहुत मुस्किल पऱ्यो मलाई आफ्ना गाउँका वनका नाम। पहिला यहाँ हम जान्थ्या, पुनर्पाणी भन्थ्या, तिखाडुवा भन्थ्या, ढोडेसाउ भन्थ्या, गनेबे भन्थ्या होइन, थलगट्या भन्थ्या, धारी भन्थ्या हमरन। अहिले तिन वनको नाम सुनाइले अर्को अर्कै लाग्दा छ क्या एकदम। अब धारी भने त नाम बहुत वर्षपछि आज दिमागमा छट्ट सम्झिने मन लाग्यो नि त। त्यसो अर्को अर्कै नयाँ नयाँ सुन्या जो नयाँ नयाँ पन दिने रहेछ क्या आफ्नो ठाउँका नामले होइन। त्यही भएर म चाहिँ यही जङ्गलमा आज घुम्दा हो, यही जङ्गलले आफ्नोपन ल्यायो कि मलाई चाहिँ। धेरै वर्षपछि आफ्ना बाल्यकालमा मैले आफ्ना गाउँ ठाउँतिर बिताएका केही रमाइला किस्साहरू, जङ्गलतिर गएका पलहरू अथवा साथीभाइहरूसँग कहिलेकाहीँ जङ्गलतिर रमाइलो नै हुन्थ्यो क्या हमरतिर होइन। दरुवा काट्ने बेला, घाँस काट्ने बेला अथवा गोरुकी पाली लै लाउँथ्यो नि त, मलाई पाली हेर्दै गइरह्यो कि नाना होइन। धेरै दुःखका दिन लै मैले वन जङ्गलसँग चाहिँ बिताएका छौँ क्या। त्योभन्दा इमोसनल मोमेन्ट लै मैले अहिले यात्रा अद्दे बेला केही मेमोराइज गरेँ क्या। पहिला म पानी खोज्छु यार, पानीको तिस लाग्यो यहाँ होइन। त्यो चाहिँ अरू कहानी भन्नु। म चाहिँ अहिले डेस्टिनेसनमा पुगेँ क्या, जङ्गलका अहिले बिच भागमा म पुगेको छु। यहाँ सायद के कन्स्ट्रक्सन काम नै चलिरहेको छ जस्तो लाग्यो होइन मलाई चाहिँ। मान्छेहरूको एकदमै भिडभाड छ होइन। यहाँ खाना खानालाई बनाउनु आएन कि आफ्नै हो कि को हो, म एकछिन नजिक जानु त्यो भएर के रहेछ यहाँ खासमा होइन, के अद्दा रहेछन् खासमा, एकछिन हेर्दा होइन। यहाँ कपालहरू लै छन्, तर यो स्विमिङ पुलको पर्सनल हो कि प्राइभेट हो कि को हो होइन, यो नजरियाले हेर्दा यो भित्र। तर जङ्गलका बिचमा यसो बनाएको छ कि होइन यिनले। यहाँ कोरियनहरू के अद्दा अरे होइन, सायद यहाँ सरसफाइ काम अद्दा अरे क्या होइन। यहाँ लागेका छन् मान्छेहरू। खानेपानी भइहाल्यो, खानेपानी खाना हो। लुलै बसिरहेको छ बाटामा। इसा पार्कका बिचमा यो लै रमाइलो अद्दा साथ चाहिँ एकलै सर्ट दृश्य देखाइदिउँ भनेर आएको थिएँ। अब चाहिँ यहाँ केही इन्ट्रेस्टिङ आर्टिफिसियल आयो कि अब चाहिँ म यति यात्रा अरे नि त। अब अझ लास्टमा चाहिँ यो भित्र चाहिँ मानव निर्मितहरू यो चाहिँ स्विमिङ पुल बनाएर, सानो स्विमिङ पुल रहेछ तर सञ्चालनमा छैन जस्तो छ होइन। यहाँ केही कोरियन मान्छेहरू आएर यहाँ के काम अद्दा अरे होइन, त्यहाँको नजरिया दृश्यहरूलाई तमलाई म देखाउन आँट्यो होइन। एकछिन तलतिर पनि जानु होइन, के के रहेछ यहाँ नि। यसो आइसकेपछि चाहिँ फुल मजाले लिनु पडन्छ होइन। कहिलेकाहीँ कति हेट्टे भन्ने मात्रै हुन्छ होइन, फुल मजा लिउँ बसौँ होइन भन्नेलै हुन्छ। त्यही भएर अहिले चाहिँ म यसलाई एकछिन झोला राखेर फ्रेस हुनु गाइज। रमाइलो छ यार ठाउँ चाहिँ हेर्दै भने होइन, जङ्गलको बिचमा यसो बनाएको छ कि तँलाई यहाँ नि इसा इसा बस्यालै बनाइरहेछ यार। यिन के लेखेको 7 नम्बर 6 नम्बर लेखेको छ। यिन मान्छेले आफ्नो के छुङ 7 छुङ 6 होइन, इसा इसालै राखेको छ यहाँ चाहिँ। इसा इसा बस्यालै बनाएको छ। फाइनल्ली डेस्टिनेसनमा पुगिसकेपछि त एक भिडियो बनाउने अवश्य नै मन लाग्छ। समग्र मेरो यात्राको बारेमा भन्नु, म लगभग रुमदेखि चाहिँ 11 बजे निक्लिया हो। अहिले चाहिँ यहाँको कति बज्यो भन्नाले यहाँको 2:30 बज्यो होइन। धेरै यात्रा अरे मैले 11देखि 11, 12, 1, 2 लगभग 3 घन्टा यात्रा अरे होइन। भनौँ थकाइ उसी लागि छ, शरीर एकदम ह्याङ भइरहेको छ अहिले चाहिँ होइन। भिडियो चाहिँ भन्दै रहेछ, जोस जागर चाहिँ गएको छैन गाइज होइन। मलाई चाहिँ केही खाने मन लागेको छ, अब चाहिँ खानेकुराहरू यसो हेर्दा होइन। तर जङ्गलका बिचमा चाहिँ एकदमै इन्ट्रेस्टिङ लागेको थियो होइन, एकदमै नयाँपन पाइयो। Stay tuned guys, keep watching, keep loving.
मैले अन्य त स्टे ट्युन, स्टे ट्युन कति भन्छ यार यो भन्ला होइन। र तमलाई एक कथा भन्न आएको थिएँ म चाहिँ, थोरै एक कथा सकिहाल्दा। म यही जङ्गल लगभग 90 मिनट जति उकालोमा हिँडेँ। बाहिर एकदम उकालो थियो, तलतिरदेखि आउने बेला एकदम रोडदेखि माथि अहिले चुच्रोमा पुगेको छु म चाहिँ। उकालोमा हिँड्ने बेला चाहिँ मैले भिडियो त बनाएँ बनाएँ, तै अलावा मैले आफ्ना गाउँघरतिरका बचपनका कुरा याद गरेँ। मैले पहिला नै भनेको हुँ, मैले स्पेसली आफ्नो ठुल्यामालाई सम्झेँ होइन, मेरो आमालाई होइन। मैले धेरै पल बिताएको हुँ क्या आमासँग। मलाई यसो पीडा थियो कि कहिलेकाहीँ भनौँ त घर परिवारमा होइन, एकदम अब आर्थिक अभावमा अथवा कामको प्रेसरले अभाव थियो क्या। तै बेला चाहिँ क्या रहन्थ्यो भने म कहिलेकाहीँ ठुल्यामा साँझ जङ्गल जानु पर्ने हुन्थ्यो, घाँस काट्दै दरुवा काट्दै होइन। तै बेला चाहिँ 4 बजेतिर कहिलेकाहीँ वन जानु पर्ने हुन्थ्यो क्या। अब एक्लै जना डर मान्थ्यो नि त, रातको टाइम हुन्थ्यो, आयामेका कहिलेकाहीँ त जङ्गलमा चोर लै आउँथ्यो, केही मेन्टल पागल भए मान्छेले हिँड्न्थ्यो भन्ने हुन्थ्यो होइन। मलाई बोलाउँथ्यो क्या, मलाई एक दुईचोटि त भलिबल खेल्ने बेला लट्ठी हाणबर लै जाउँ भनेको थियो होइन, वन गएको थिएँ। र ठुलेमासँगको त्यो पल वन जाने बेला राततिर हामी रात पढ जान्थ्यो कि कहिलेकाहीँ थलकट्या टिखाट वहीँ जान्थ्यो बढी ऊ चाहिँ होइन। अनि घाँस काटन्थ्यो, म एक एक गेल लिएर आउँथेँ दरुवाको होइन, दरुवाको लै अभाव हुन्थ्यो कहिलेकाहीँ। त्यो पल चाहिँ सम्झेँ कि यो जङ्गलमा हिँड्ने बेला चाहिँ यसै हुन्थ्यो नजरिया, एकदम बाक्लो जङ्गल थियो होइन, डरलाग्दो थियो। अहिले आउने बेला म एक्लै थिएँ होइन, र आफ्नै आमालाई एकदमै मिस गरेको थिएँ मैले यो भिडियो मार्फत भन्दाखेरि होइन। तर अब सुन्दर वनमा आइसकेपछि कि त्यो विगतलाई दुःखमा परिणत त्यो त सम्झना हो। अहिले आमाको सम्झना आयो, त्यो पल सम्झ्या। अब यहाँ पुगिसकेपछि यहाँ चाहिँ इन्फर्मेसन डेस्कमा थियो। अब चाहिँ जिप लाइनमा जाने मैले तयारी गरेँ होइन। मैले चाहिँ एउटा यो बुक पाएँ, यहाँदेखि 15 मिनट चाहिँ हिँडेर जानुपर्ने रहेछ जिप लाइनको लागि, त्यहाँ जानु होइन। अब जिप लाइन कसो रहेछ, जिप लाइन पनि एकचोटि अनुभव गरौँ भन्ने लागेको थियो मलाई चाहिँ होइन। इन्ट्रेस्टिङ कसो हुन्छ, मान्छे यहाँ आएका छन् होइन। यहाँको मलाई अहिले चाहिँ यो पनि मिल्यो होइन, जिप लाइनमा चाहिँ कसो हुने रहेछ, के के हुने रहेछ होइन। कोरियन मान्छेहरू सब जिप लाइन चढ्दै आएका छन् जस्तो लाग्यो होइन। यङिनसन रिक्रिएसन फरेस्ट गाइड म्याप होइन। यहाँ मान्छेहरू चाहिँ सायद जिप लाइन चढ्दै आउन जस्तो लाग्यो। यो अटो रिक्साहरू पनि छन् कि यहाँ साइडमा होइन। यिन रिक्सा नै छन्, यिन चाहिँ नेपालमा लै इसा रिक्सा हुना नि त। तँलाई म निकै देखाउनु यो रिक्सा चाहिँ। यो सायद यहाँदेखि यो 15 मिनट हिँड्नु पर्ने हुन्छ नि त। यहाँ यसो देखाएको छ होइन, त्यो जिप लाइनको पनि केही देखायो होला होइन गाइज। अब जाउँ यहाँदेखि हिँड्दै होइन। यसो छ, बन्ना छैन, यहाँ चाहिँ कन्स्ट्रक्सनमा छ, यो एरियाभित्र छ। तमलाई एक नयाँ कुरा अब यहाँ चाहिँ यसो देखाएको छ होइन। अहिले चाहिँ हामी 1 नम्बर पोइन्टमा छौँ। यहाँको सब डिटेल लेखाएको छ होइन, यहाँ पनि देखाएको छ। तमलाई एक कुरा भनौँ, यहाँ चाहिँ यो घरहरू छन् नि सानसाना, यिन चाहिँ भाडामा लिनु पाइने रहेछ होइन। 3 पर्सनको रुमको 40,000 हुन् होइन। अब पिक सिजनमा 55,000 यसो यसो लेखाएको छ होइन। के के सब यो डिटेलमा लेखाएको छ होइन, तम पढ हुन्छ होइन। अब म आइयो भने यो उयोमा पनि जाउँ है, यहाँ के के रहेछ, के के लेखाएको छ कोरियनमा, अब पढ्नु जान्ने पढला। यो भित्र एकदम च्याउको आकृतिको घरहरू पनि यहाँ छ होइन। यो भित्र चाहिँ यो च्याउको सेपमा बनाएको छ क्या होइन, कस्तो राम्रो डिजाइनले बनाएको छ घरहरू। यो घरहरू हेरौँ है कस्तो रहेछ, यो थोरै बुझौँ नि त। यहाँ चाहिँ वान फेङ इलदोङ के लेखेको छ। अब यो घरको बारेमा म तमलाई थोरै भन्नु होइन। यी घरहरू जति पनि देख्दा छ, यहाँ घरहरू देख्दा छ होइन, यो घरहरू चाहिँ भाडामा लिनु मिल्छ क्या। यिनीहरू चाहिँ घरहरू हुन्, यहाँ तमलाई देखाउनु म चाहिँ होइन। यो घरहरू जो छ नि त, यहाँ चाहिँ यो चित्रमा दिए अनुसार होइन, यसमा दिएको छ यो घर हो। यो चाहिँ हामीले भाडामा लिनु मिल्छ होइन। यहाँ चाहिँ अब लक हुन्छ, यो भित्र चाहिँ भाडामा लिनु मिल्छ। यो चाहिँ सेप, यो च्याउ सेपको छ नि त, यो घर चाहिँ भाडामा लिनु मिल्यो होइन। अब यो चाहिँ यहाँको रेन्ट कति हुन्छ होइन, त्यो फरक छ होइन। अब मान्छे त यहाँ आएर बस्ने भयो होइन। यो चाहिँ इन्ट्रेस्टिङ लाग्यो मलाई। यो भित्रको चाहिँ यो चाहिँ न्यू बिजनेस आइडिया, एकदम सस्तो छ त, एकदमै महँगो पनि छैन क्या। लगभग यहाँ कति भनेको छ भने 40,000, लगभग 4000 नेपालीमा बस्नु मिल्छ। 3 जना, 4 जना, 5, 6, 7 जनासम्मको रुमहरू छन् यो भित्र, यिन घरभित्र, हैन। तमलाई इन्ट्रेस्टिङ, यो सुन्नमा त इन्ट्रेस्टिङ लागिहाल्यो नि त, हैन। यो घरभित्र इसा इसा चाहिँ बस्नु मिल्नुहुन्छ मान्छेहरू आएर, फ्यामिली आएर। अब कहिलेकाहीँ मलाई बोर लाग्यो भने यहीभित्र आएर चाहिँ 3 जना, 4 जना बस्नु मिल्ने चाहिँ घरहरू यहाँ बनाएको छ क्या। इन्ट्रेस्टिङ। अब यो चाहिँ च्याउ सेपमा भयो घरहरू, होइन। अब यो क्यामेराले मलाई मात्र फोकस गर्दा तमलाई ब्याक गरेर देखाउनु, होइन। यो सेपमा छ, होइन। अब चाहिँ अर्को घर चाहिँ इसा घर पनि तम कोरियाका प्राचीन घरहरूमा पनि यहाँ बस्न सकन्छ क्या। इसा टाइपको घरहरूमा पनि यहाँ तम रेन्ट लिएर बस्न सकन्छ। यहीको धेरै महँगो छैन, यहाँ प्राइस पनि यहाँ लेखेको छ, होइन। ऊ चाहिँ इसा लेखेको छ। र यही नै घरमा हो बस्नु पड्डे। घरको बाहिरी स्ट्रक्चर हेर्दै भने एकदमै पुरानो लागेको छ। यो घर त बोकेर लैजानु मिल्छ भन्ने जस्तो लागेको छ नि त। यसो टाइपको बिजनेस यहाँ चाहिँ। सधैँ सहर बजारका भिडियो ल्याउँथेँ, आज चाहिँ म तमलाई जङ्गलका बिचका नयाँ दृश्य देखाउन आँट्यो। आजको लागि यो घर म किन्ने हो। यो घरको मूल्य जम्मा 40,000 वोन रहेको छ एक नातको लागि। 3 जना हामी यो भित्र बस्न सक्दौँ, आफै ल्याए सामानको मिठो मिठो पकाएर खाइसक्दौँ, झाडा कुच्चो लै लाउनु पड्यो, बाल्कनीमा बसेर मस्त चिया लै खान सकन्छ। तमलाई यहाँको फेसिलिटीले चाहिँ एकदमै मनमोहक पार्न सकन्छ। तैपाछा यो घर तमलाई मन परेन, तम अर्को घर लै रोज्न सकन्छ। तमसँग चाहिँ अर्को घरको अप्सन लै हुन्छ। यो भित्र एकै घर चाहिँ हुँदैन, तमसँग धेरै घरका अप्सनहरू छन् यो भित्र। क्यामेरा। अब धेरै दर्शकलाई लागिहाल्यो, सधैँ सहर बजारका भिडियो ल्याउँछ, धेरै उहाँका भिडियो ल्याउँछ, नयाँ भिडियो के ल्याउँछ। आज म एकदमै नयाँ भिडियो ल्याएको छु। सायद युट्युबमा पहिलोचोटि इसा टाइपको भिडियो मेरो अपलोड हुन आँट्यो। यो घर आजको लागि म किन्न आँट्यो। यही घरको मूल्य जम्मा छ 40,000 वोन। एक रातमा यहाँ बस्यौँ, होइन, जम्मा 3 जना हम चाहिँ यहाँ आज बस्या भेसो मिलाएको छ। तम लै यही भित्र आइसक्नुहुन्छ गाइज। यही भित्रका दृश्यहरू आज मेरो क्यामेरामा कैद हुन आँट्यान्। सधैँ एकै किसिमका भिडियो ल्या ल्या भनेर धेरै दर्शकहरूलाई बोर भइया हुन्छ। आज चाहिँ म नयाँ किसिमको भिडियो ल्याउन आँट्यो। म यो रिक्रिएसनल फोरेस्टमा जो आएको छु, यो फोरेस्टमा आएपछि यही घर चाहिँ भाडामा लिएको छु आज मै। एकदम घनघोर जङ्गलका बिचमा यो घर जम्मा 40,000 वोनमा चाहिँ एक रातको लागि मैले भाडामा लिएको छु। घर एकदमै सुन्दर छ। तैपाछा मलाई अर्को अप्सन, यो घर मन परेन भने म यहीको अर्को अप्सन लै हामीसँग छ। यही छानी छानी घर छन्, धेरै किसिमका घर छन्। अब जम्मा दुई तिनजना बसे मिल्ने घर चाहिँ त्यो भयो तमलाई। अब धेरैजना बस्छ भने उहीतिर ठुलो घर छ। अब तम फ्यामिली सहित गर्लफ्रेन्ड बोयफ्रेन्ड मात्र बस्छ भने इसा टाइपको च्याउ आकारको घर दिएको छ। यही घरमा चाहिँ तम आफ्नो रात बिताउन सकिन्छ। यही दृश्य हेर्दै भने एकदमै रमाइलो छ। प्रकृतिसँग नजिक भया च्याउसँग चाहिँ यही आकारमा घर निकालिएको छ। यो घरमा पनि तम बस्न सकन्छ। Stay tuned guys, keep watching, keep loving. इसो टाइपको चाहिँ यहाँको भिजुअल तमलाई मैले देखाएँ, होइन। Girlfriend boyfriend dating spot, जङ्गलका किनारमा अनेक सुविधा, जिप लाइनदेखि लिएर पार्किङको पनि सुविधादेखि लिएर यो भित्र अनेक प्लेग्राउन्डका फेसिलिटीदेखि लिएर, स्विमिङ पुलका फेसिलिटीदेखि लिएर मल्टी ट्याक्स फेसिलिटीहरू यो भित्र तम एभाइलेबल छन्। तम आइबर यो भित्र रमाइलो गर्न सक्नुहुन्छ। इसो ठाउँको तमलाई भिडियो ल्याएँ कि आज चाहिँ। अब यही पछाको अन्य अन्य यहाँका फेसिलिटी देखाउने। यो चाहिँ घरहरूको फेसिलिटी तमलाई के के कसो रहेछ भनेर जानकारी गराएँ। यही पर्चामा लै सबै कुरा डिटेलमा दिएको छ, होइन। यहाँ लै तमलाई भिडियोमा देखाइसकेँ मैले। इसो ठाउँमा आएर तम बस्न सकन्छ कि। कम्ता मजा छ, कम्ता रमाइलो छ। Stay tuned guys, keep watching, keep loving. यहाँको नजरिया देखाउनु है, म टप पोइन्टमा आइहालेँ। चारैतिर जङ्गलै जङ्गल छ, होइन। जङ्गल बाहेक त यहाँ केही देख्दैन। तर एक इसो पोइन्ट बनाएको छ यिनले, यहाँ चाहिँ पार्किङ इसो बनाएको छ कि, होइन। उतिर लै जङ्गल धेकला, पारिपट्टि लै जङ्गल, होइन। तर यहाँ गाडी, हजारौँ गाडी अट्टे यिनले पार्किङ बनाएको छ। पार्किङ मात्र होइन, साइडमा पेट्रोल पम्प लै राखेको छ त्यहाँ, होइन। तमलाई पेट्रोल पम्प लै देखाइदिउँ। यो बिजनेस हो कि व्यापार हो कि, होइन? बिजनेस हो कि व्यापार हो, बिजनेस हो कि पर्यटकीय के हिसाबले बनाया हो कि, के अचम्मको छ। सायद कोरिया 2050मा अहिले बाँचिया छ, मलाई फिल हुन आएको छ क्या यहाँका हरेक कुरा देखेर, होइन। यहाँ अब यही जङ्गलभित्र के के बनाउन सकिँदो रहेछ, फेरि जङ्गललाई नभएर जङ्गल तमलाई देखाने, यति बाक्लो जङ्गल छ कि त्यहाँ हेर्दै भने यति घना जङ्गल छ कि यति नेपालको घना जङ्गल लै हो, कस्तो डरलाग्दो जङ्गल छ यार। यही सारा ट्रेकिङ गरेर आएको छौँ कि हम चाहिँ भने यही ठाउँभित्र सबै छ। अब यो चाहिँ जुत्तामा हान्ने, यो हावा हान्ने हो क्या। ए, यहाँ पैसा हाल्नु पर्छ, पैसा हाल्नु यो हावा हान्ने हो क्या, होइन। यसो बनाएको छ, म त्यतिकै हान्ने थिएँ, होइन।
Not a joke यार, यो सामान्य जोक चाहिँ होइन कि यो भित्र जति निर्माण भइरहेको छ होइन, अलिकति के बनाउनु नै रहेछ क्या भने 2050 हो क्या। तैपनि म चाहिँ हिट्टाएर म चाहिँ आज फ्रेस भइरहेको छ, आनन्द लिएको छ। भने चाहिँ पानी टिस लागेको छ, तर जिप लाइन चढ्दै रहर म अगाडि अगाडि बढिरहेको छु होइन। त्यस्तो छ गाइस। फोटो खिच्चेलै बनाएर रहेछ यार। अहिले फेरि एकछिन फोटो फोटो खिच्छ होइन, फोटो फोटोको मजा लिनु पऱ्यो नि त। एक्साइटिङ एक्साइटिङ छ। जिप लाइनको एरिया यही हो जस्तो लाग्छ मलाई, तर म चाहिँ 100% कन्फर्म चाहिँ छुइनँ होइन, म अन्दाजमा लागेको छु। यो चाहिँ थप सौन्दर्यको चाहिँ यो प्रतीक हो होइन, यहाँनिर राखेको छ बाटोमा। इन्ट्रेस्टिङ लाग्यो, एक दुई फोटो खिचेँ। अब चाहिँ अगाडि बढौँ है त। कलकल झर्ना, सैलेजी झर्ना पनि यहाँ बनाएको छ आर्टिफिसियल होइन, मजाको सिन बनाएको छ। अब हामी पार्कतिर प्रवेश गरिरहेको छौँ गाइस होइन। यो भित्र चाहिँ पुरै पार्क छ होइन। यहाँ चाहिँ यहाँदेखि भ्यू देखिन्छ क्या हो यार। जिप लाइन उ त्यहाँ हो क्या हो यार। जिप लाइन कता छ त यार? कहीँ केही देखिरहेको छैन त, कहीँ त होलो नि। नजरिया त आसानको मस्त देखिन्छ जस्तो यार, ऊ त्यो टपमा पुगेर त दिनभरि लाग्दो रहेछ, बिहान आउनु पर्दो रहेछ यार। है मजाको ठाउँ रहेछ नि त। सोधौँ जिप लाइन कहाँ छ भनेर। यही जङ्गल हिँडेर हिँडेर थका लाग्यो, जति हिँड्यो उति निका निका चिज देखिन। अब तम देखला बोटानिकल गार्डन। यही भित्र आइबर कति बसौँ बसौँ भन्ने जहाँ गार्डनहरू देखिन्छ। यही भित्र फुलहरू फुलेका छन् रङ्गी बिरङ्गी। जति टिकटक बनाउँछ, जति भिडियो बनाउँछ, जति ज्यारन्छ, मजाको सिन बनाइरहेछ भने। आज त यसो ठाउँमा म तमलाई लिन, म तमलाई आज एकदमै विशेष ठाउँ घुमाउनु आँटेको, प्रकृतिसँग एकदमै नजिक भए मान्छेको लागि त यो स्वर्ग नै हो। उनीहरूले ए नजरिया हेर क्या, ल भाइब्स हेर क्या, मा कसम मनाली क्या छ भाइब्स आइज नि त। ल हेर त कम्ता भाइब्स छ यार। यही भित्र अहिले एक दुई टिकटक नबनाएर त के मजा आयो यार होइन। यसो ठाउँमा होइन तमलाई नजरिया देखाउनु, ऊ सिन ल हेर त कम्ता फुलहरू फुलेका छन्। ल गाइज अब यसलाई राखेर मोबाइल टिकटक बनाउनु पऱ्यो दुई चारवटा। यसो ठाउँमा हिँड्नु पाएले कोही मान्छे कसा दुख पीडाहरू भुल्छ यार। पहिला झोला निकालिहालौँ। ल त यहाँ सिन एकदमै कस्तो फुल फुलेका छन् यार, हेर्दै भने त होइन। थाहा लागि त यहाँ चाहिँ एक साइडर किने मैले चाहिँ यसलाई मेसिनमा साइडर पाउने रहेछ। अब जिप लाइनको यात्रा तयार रहेछ। फाइनली साथीहरू यही भित्र विभिन्न दृश्य देखायो, तर जिप लाइनको टाइम चाहिँ सिद्धिया रहेछ। म चाहिँ अलि ढिलो पुगेँ, थोडा ब्याड लक हो यार। तर यहाँ फेरि अर्को टाइम आउनु म विशेष तयारी गरी। आज केही म बिहानलै झेलिएँ नि त गाडीमा, बिहान पनि झेलिया, अलिकति राम्रो प्रिपेरेसन पनि भएन, म अचानक आया हो होइन। तर यो ठाउँमा चाहिँ म फेरि आउनु अझ मैले किनकि यहाँको फुल मजा लिनु पाएन क्या। भन्छ नि त यहाँ नेपाली फिल्ममा राजेश हमाललाई डाइरेक्टली फुल उयोको भित्रको जति इनर्जी क्यापासिटी जति हुन्थ्यो ऊ चाहिँ सोच्नु सकिन हुन्थ्यो नि त। तसै मैले आज यो भित्रको जति सौन्दर्य थियो, जे जे घुम्नु लायक हेर्नु लायक ठाउँ थियो होइन, त्यो चाहिँ मैले पुरै चाहिँ कभर गर्नु सकिनँ क्या। त्यही भएर एकदम टाइमले घर गयो क्या म आफै ढिला पुगेँ होइन। अब अर्को दिन चाहिँ बिहान खाना खाएर फर्स्ट आवरमा यहाँ पुग्ने हिसाबले चाहिँ म आउनु होइन। एकदम ब्युटिफुल ठाउँमा, एकदम सुन्दर ठाउँमा चाहिँ अब चाहिँ मैले यो अगाडि अगाडितिरका खासै नहेरेर सिधै अर्को बेल्टतिर जहाँ फुलहरूको मैले देखाएको थिएँ नि त, त्यहाँदेखि अर्को डाँडादेखिको सिनदेखि लिएर त्यो जाने बाटो पनि फरक हुनुपर्ने कि खासमा त्यहाँ के कसो छ होइन। अब म जो बाटो आयो उसै बाटो फर्कनु आयो, थोडा अलि नरमाइलो लाग्यो जस्तोले। तर सिन हेरिदियो भने यहाँदेखि त ऊ त्यहाँका मस्त मस्त सिनहरू देखिन कि अब तँलाई देखाउनु होइन। अब यहाँ यो क्यामेराले त सबै देखाउनु मिल्दैन होइन, आँखामा चाहिँ पुरा यसो दृश्य देखिरहेको छ कि होइन। भन्नाले दृश्य चाहिँ एकदमै टाढा टाढाका दृश्यहरूले एकदमै कैद गरेर ठाउँ छ क्या। र आजलाई भिडियो यति नै भयो साथीहरू होइन। जे भइहाल्यो, यो आजको सम्झना त बन्यो नि मेरो होइन। त्यही भएर रमाइलो ठाउँको यात्रा यो आज चाहिँ होइन। आजको भिडियोबाट म चाहिँ बिदा चाहन्छु साथीहरू होइन। अहिलेसम्म हेरिदियो तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो भित्रको पुरा मनोरञ्जन म नेक्स्ट विक फेरि आउन सक्दौ। मेरो डोज चाहिँ भरिया छैन। यो ठाउँबाट जति कुरा मैले लिनुपर्ने थियो तति मैले लिइसकेँ, तर जिरो एक रुपियाँ पनि खर्च भएन। मेरो एउटा सानो जुस खाएको थिएँ, 150 रुपियाँ नेपालीको जति भयो। यो चाहिँ यहाँको पर्चा छ। Stay tuned guys, keep watching, keep loving KBS vlog guys. Okay, bye bye, see you soon again. This place Yongin San Recreational Forest. Okay.